एक्टिभिटीहरू सबै काम त सकेको छैन, काम अझै पेन्डिङ छ, खानेकुराहरू बनाउनै छ, दर बनाउनै छ। सो म हजुरलाई देखाउँछु सबै एक्टिभिटीहरू। Bye, stay tuned. म चाहिँ अचार डिपार्टमेन्टमा छु आज, हजुरलाई देखाउँछु। यहाँ मेरो अचार बन्दैछ। यो चाहिँ मुलाको अनि काँक्राको अनि त्यसपछि आलुको मटरको अचार बनाउँदैछु म। यो मेरो अचार डिपार्टमेन्ट भयो। अनि त्यसपछि मासु डिपार्टमेन्ट चाहिँ माथि बन्दैछ, धेरै छ मासु डिपार्टमेन्टहरू, दुईवटा डिपार्टमेन्ट छ मासुको,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
दुईवटा चुलोमा पाक्दैछ। अहिले म माथि गएर देखाउँछु हजुरलाई, पहिला म यो अचार बनाउँछु र अनि माथि जाउँला। यहाँ चाहिँ छ माथि मासु डिपार्टमेन्ट। यो चाहिँ के को मासु हो?
खसीको।
यो खसीको मासु, यो झोल बन्दैछ। हाम्रो कुकम्यान हुनुहुन्छ यता, कुकुमन छामा हुनुहुन्छ यहाँ। हाई भन्नु न।
कहाँबाट कुक्ने होला?
अनि यहाँ छ मासु डिपार्टमेन्ट, कुखुराको मासु। उहाँ कुकम्यान हुनुहुन्छ अर्को छामा, हाई गरिदिन्छ।
यतै हाल।
ह्याप्पी तिज भनिदिनु न।
ह्याप्पी तिज।
ह्याप्पी तिज।
तरखाने कार्यक्रम भइरह हाम्रो हुँदैछ भनौँ, पाक्दैछ।
अब नाच्ने
खै त बाबा,
पक्दै।
हाम्रो मेन चेलीबेटीहरू यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ मेन चेलीबेटीहरू हो, तिजको दर खान आउनुभएको।
गजब बेइज्जती है।
यो हो सबभन्दा ठुलो एलियन। हाई गर्न।
हेलो,
खुट्टादेखि देखाउँछु कि हाई गर्न। यो चाहिँ हो हाम्रो कोरियन भाइ, उहाँ चाहिँ हुनुहुन्छ मेन कुक, मासु डिपार्टमेन्टको मेन कुक, मेन सेफ। कस्तो लागिरहेछ हजुरलाई पकाउनु पाएर?
मलाई एकदम खुसी लाग्छ। चेलीबेटीहरूलाई बनाएर खुवाउन पाउँदा एकदम खुसी लागेछ।
के के बनाउनु भयो?
आज एक दिन बनायो भने सधैँभरि फेरि मैले बनाउनु पर्दैन।
अर्को चेलीबेटीहरू यहाँ हुनुहुन्छ, साडी लाएर मासु खाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ अर्को चेलीबेटी, साडी लाएर चिटिक्क परेर तिज मनाउन आउनुभएको छ।
म गाइने।
उहाँ चाहिँ हुनुहुन्छ गाइने, मामा घर यहाँ गाना बजाउन, मादल बजाउन आउनुभएको गाइने। आफ्नो कला देखाइदिनु न त।
एउटा भाका भए नि आउँछ।
ल गाउ त।
छेउमा हान के, छेउमा मजामा हान्न आउन्न के मजाले।
ल
साना खरी सबै हालेको छाला
मिनी, मिनी मेरो भ्लगमा हाई गरिदेऊ।
आयो भनिदेऊ।
Hi hi, welcome back to my channel भनिदेऊ।
Hi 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 hi.
ल गाइस, हाम्रो यहाँ अचार बनिसक्यो। यो अचार मैले बनाएको अचार हो। त्यसपछि यहाँ फ्रुट चाट रेडी भइसक्यो। अनि अर्को मासु छ, मासु पनि।
यहाँ चिया खाने आएर पनि देखा ल।
अनि यहाँ मासु रेडी भइसक्यो।
तल पनि मागिन्छ
यो के को मासु हो?
यो खाजा।
ए यो खाजा रेडी भयो, यम्मी यम्मी खाजा। त्यसपछि अर्को छ,
चिकन मासु।
यो के को मासु? यो चिकन भयो। अनि अर्को छ मटन, मटनको झोल। आजको हाम्रो तिजको दर रेडी भइसक्यो। हाम्रो चेलीबेटीहरू यहाँ काम गर्दै हुनुहुन्छ, तिजको दर खान आउनुभएको चेलीबेटीहरू। उहाँ हुनुहुन्छ हाम्रो हजुरबुवा। हजुरबुवा हाई गर्नु न। उहाँ हुनुहुन्छ कान्छी फुपू। उहाँ हुनुहुन्छ हाम्रो बाबा काजी साहब। काजी साहब हाई गरिदिनुहोस्, हाई गर्नु। ल है, हाम्रो तिजको दर सुरु भइसक्यो। हेलो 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 हेलो, कस्तो लागिरहेछ तिजको दर? साली भेना। हाम्रो काजी साहब यहाँ हुनुहुन्छ, हाम्रो घरको भान्जा भान्जी यहाँ छन्, हामी तिन भाइ।
मिठो लाग्यो भन्न?
हजुर,
के मिठो लाग्यो सबभन्दा?
मासु।
मासु, अचार भन्न, अचार मैले बनाएको।
मासु होइन, हजुरले बनाएको।
तिमीलाई के मिठो लाग्यो बाबु? सबै मिठो लाग्यो। तपाईँ के मिठो लाग्यो?
केही मिठो लाग्छ।
केही मिठो लाग्छ छैन? त्यही भएर आफै पकाउनु पर्छ।
योभन्दा त काँचो मासु मिठो।
ल हड्डी यहाँ राख्ने है।
तिमीलाई के मिठो लाग्यो?
अचार कसले गराएको त अचार?
अचार मैले गराएको, खै देखाइदेऊ न। धेरै मिठो लाग्यो।
एकदम।
ल अब हजुरलाई के मिठो लाग्यो बाबा? के मिठो लाग्यो हजुरलाई?
मलाई क्वाटी मिठो लाग्यो।
आफूले बनाउनु। हजुरबालाई के मिठो लाग्यो?
मलाई
के मिठो लाग्यो? कोक मिठो लाग्यो। कुन कोक हो नि यो? कोक हो कि ककटेल हो?
ककटेल।
ककटेल हो। हजुरबालाई के मिठो लाग्यो?
मलाई सबै मिठो छ।
हजुरको सबै भेज मात्रै छ।
सबै मिठो लाग्छ मलाई।
हजुरहरूलाई?
अचार क्वाटी मिठो लाग्यो मलाई त।
अचार मैले बनाएको हो क्या, त्यही भएर मिठो लाग्यो होला हजुरलाई।
पूजाले बनाएको अचार मिठो छ।
आन्टी कस्तो लागिरहेको छ तिजको दर खाएर? बाबु तिम्रो नाम के हो भनिदेऊ त? तिम्रो नाम भनिदेऊ त। नाम मासु मासु मासु।
कुखुराको मासु, बोकाको मासु, अनदीको खाजा,
हो त्यो यो हो, यो भन्नु त के हो?
अदर।
हेलो, म चाहिँ सबैभन्दा लास्टमा खाना खान जान्छु। सबैजना यहाँ छतमा बसेर दर खाँदैछौँ, किनकि तल चाहिँ लाइन गयो, लाइन नभएको भएर अनि त्यसपछि गर्मी पनि भयो, त्यही भएर हामी चाहिँ छतमा सर नेचुरल हावामा तिजको दर खाँदैछौँ। अझै फेरि चिम्मा गर है, अझै चिम्मा गर, चिम्मा गर, चिम्मा गर, चिम्मा गर, चिम्मा हो त्यसरी सुत्ने है, हो त्यसरी छ, अझै चिम्मा गर।
अझै अझै
हेलो गाइस, what's up? Happy Teej. मैले चाहिँ हिजो भिडियो बनाउँछु भन्दा भन्दै बिचमै राति भइसक्यो, 12 बजिसकेको थियो। हामी 12-1 बजे बल्ल सुतेको थियौँ, त्यही भएर भिडियो मैले कन्टिन्यू गर्न पाइनँ। आज चाहिँ तिजको दिन हो, मैले यो भिडियो बनाउँदैछु। सो हाम्रो घरमा चाहिँ तिज यसरी मनाइँदैछ, फोटोहरू सेसन भइरहेछ यहाँ। यहाँ चाहिँ हाम्रो फोटो सेसन भइरहेछ दिदीबहिनीहरूको, सबै साडी लाएर सजेर बस्नु भएको छ आज तिजको दिन। हुनुहुन्छ मेरो फुपूहरू, हजुरआमा हुनुहुन्छ, छामा, मम्मी, छामाहरू हुनुहुन्छ। यता चाहिँ टिकटक बनिरहेछ, टिकटक बनिरहेछ कि फोटो बनिरहेछ मलाई थाहा भएन। सो यहाँ चाहिँ भाइहरू छन्, यता गीत बजिरहेछ। ननाच्ने पार्टीहरू, गेम खेल्ने पार्टीहरू यता छन्, टिकटक बनाउने पार्टी, दिदीबहिनीहरू पार्टी यता छन्। आज तिजको दिन डान्सहरू अब सबै साडी लाएर डान्स गर्ने भनेर रेडी भएर बस्नु भएको छ। पहिला फोटो सेसन त गर्नै पर्यो, त्यसपछि बल्ल डान्सहरू सुरु हुन्छ।
रेडी भइसकेको। यो चाहिँ हाम्रो यो लुगा लाउनु नपाएको घरको यो के भन्छ यसलाई, लुगा नभएको मान्छे।
నీకు మోనోఫోబియా అనేది చాలా చిన్న ప్రాబ్లం.
हेलो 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 चेलीबेटी,